This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एमाले संसदीय दलको बैठक जारी, नीति तथा कार्यक्रमबारे छलफल। महासचिव पोखरेल र डाक्टर खतिवडा पनि सहभागी। संसद सचिवालयद्वारा प्रतिनिधि सभाको सम्भावित कार्यसूची तयार, नीति तथा कार्यक्रममाथि बिहीबारदेखि छलफल, जेठ 9 गते पारित गर्ने तयारी। 50 करोड रुपैयाँसम्म प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली, व्यवस्थापकीय दक्षता र पुँजी भित्रने प्रधानमन्त्री दाहालको विश्वास। क्रिकेटर सन्दीप लामिछानेविरुद्धको मुद्दामा गौशाला 26 पक्षको बहस सकियो, अब सन्दीप पक्षबाट जवाफी बहस, आजै फैसला आउन सक्ने। र सिंगापुरका प्रधानमन्त्री ली-को राजीनामा, 20 वर्ष शासनपछि सत्ता हस्तान्तरणको सुरसार, वरिष्ठ मन्त्री बने रहने।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
एनआइसी एसिया मो ब्याङ्क गरौँ।
NIC Asia. Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पन्छी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
Annapurna cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो। एपी न्युज टाइमको सुरुमा नीति तथा कार्यक्रममाथि पार्टीको संसदीय दलमा एमालेको छलफल। सत्तारूढ नेकपा एमालेको संसदीय दलको बैठक जारी छ। सरकारको नीति तथा कार्यक्रममाथि छलफल गर्न संघीय संसद भवनको लोत्से हलमा आज दिउँसो एमाले संसदीय दलको बैठक बसिरहेको हो। बैठकमा काङ्ग्रेसले उठाउँदै आएको संसदीय छानबिन समितिबारे पनि छलफल हुने बताइएको छ। बैठकमा अध्यक्ष केपी शर्मा ओलीले सांसदहरूलाई सम्बोधन गर्दै हुनुहुन्छ। संसदीय दलको बैठकमा एमाले महासचिव शङ्कर पोखरेल र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि सहभागी हुनुहुन्छ। मंगलबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्षका लागि सरकारको नीति तथा कार्यक्रम पेश गर्नुभएको थियो। उक्त नीति तथा कार्यक्रममाथि छलफल गरेर जेठ 9 गते पारित गर्ने तयारी भएको बताइएको छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत भए लगत्तै मंगलबार बेलुका बसेको संसद बैठकमा काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा रासोपा सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने मुछिएकाले संसदीय छानबिन समितिको माग गर्दै संसद अवरुद्ध पारेको थियो। काङ्ग्रेसले निरन्तर सदन अवरुद्ध पारेपछि सभामुख देवराज घिमिरेले कार्यसूचीमा रहेका कार्यक्रम हटाउँदै जेठ 3 गते बिहान 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको थियो। समिति गठन नभएसम्म अवरोध जारी राख्ने काङ्ग्रेसले अडान लिँदै आएको छ। पछिल्लो समय गृहमन्त्री लामिछानेले आफूले संसदमा जवाफ दिन पाउनुपर्ने, त्यस पश्चात छलफल गर्न सकिने बताउँदै आउनुभएको छ। सरकारको आगामी आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट जेठ 9 गते पारित हुने भएको छ। प्रतिनिधि सभाले तय गरेको सम्भावित कार्यसूची अनुसार जेठ 3 गतेबाट सभामा सरकारको नीति तथा कार्यक्रममाथि छलफल प्रारम्भ हुने र 9 गते पारित गर्ने उल्लेख छ। सम्भावित कार्यतालिका अनुसार जेठ 4, 6, 7 र 8 गते नीति तथा कार्यक्रममाथि छलफल हुनेछ। त्यसपछि 9 गते छलफल गरेर निर्णयार्थ प्रस्तुत गर्ने तयारी गरिएको छ। सम्भावित कार्यसूचीमा निर्णयार्थ पेश गर्नु अगाडि शून्य समय, विशेष समय, प्रधानमन्त्रीबाट वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब, प्राप्त संशोधनहरू र वार्षिक नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत गरिने उल्लेख छ। प्रतिनिधि सभामा जेठ 13 गते शून्य समय, विशेष समय, आर्थिक वर्ष 2080-81 को आर्थिक सर्वेक्षण पेश, बैंक तथा वित्तीय संस्था सम्बन्धी पहिलो संशोधन विधेयकमाथि विचार गरियोस्, राष्ट्रिय सभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत हुने संसदीय क्यालेन्डरमा उल्लेख छ। सरकारले जेठ 15 गते आर्थिक वर्ष 2081-82 को बजेट ल्याउने संवैधानिक व्यवस्था रहेको छ। उक्त दिन संयुक्त बैठक बस्ने संसद सचिवालयले जनाएको छ। सम्भावित कार्यतालिका अनुसार राजस्व र व्ययको वार्षिक अनुमानको प्रति टेबुल गर्ने आर्थिक विधेयक 2081 पेश, राजस्व र व्ययको वार्षिक अनुमानमाथि छलफलका लागि दिन र समय निर्धारण हुनेछ। सरकारले 50 करोड रुपैयाँसम्मका प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु गरेको छ। आज काठमाडौँमा नेपाल युरोपियन युनियन सम्बन्धको 50औं वार्षिक उत्सवको उपलक्ष्यमा आयोजित समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली सुरु भएको जानकारी दिनुभएको हो। उहाँले यो सुरुवातसँगै नेपालमा व्यवस्थापकीय दक्षता र पुँजी भित्रने विश्वास व्यक्त गर्नुभयो। दिगो विकासको मान्यतामा सरकारले वातावरणीय रूपमा दिगो र आर्थिक रूपमा व्यवहारिक हरित अर्थव्यवस्था पहलहरूलाई प्राथमिकता दिएको बताउनुभयो। नवीकरणीय ऊर्जा परियोजना, दिगो कृषि अभ्यास र नयाँ प्रविधिहरू अन्वेषण गरिरहेको पनि उहाँले बताउनुभयो।
The government of Nepal has recently started automatic route for application of foreign direct investment up to 500 million rupees. We have received and approved some application already through this automated route. We are also seeking to bolster our efforts through international partnerships that bring not only capital but also technological and managerial expertise to our nation. In this business forum, I expect in-depth discussion on key sector of economic transformation such as renewable energy, digital transformation, tourism, agro-farming, and infrastructure development, and identify actionable steps for further collaboration.
दाहालले मुलुकको समृद्धिका लागि नयाँ बाटो खोलिरहेको बताउँदै बढ्दो व्यापार र लगानी, पर्यटन, जनता बीचको सम्बन्ध, साझा नवप्रवर्धन र स्थायी मित्रताको माध्यमबाट नेपाल र EU सँगको सम्बन्धलाई अझ प्रगाढ बनाउन तत्पर रहेको जिकिर गर्नुभयो। उहाँले मित्र राष्ट्रहरूबाट विदेशी लगानीलाई स्वागत गर्न आफूहरू तत्पर रहेको पनि बताउनुभयो। उहाँले लगानी प्रक्रियालाई सरल बनाउने, व्यवसायका लागि खुलापन सुनिश्चित गर्ने र नवप्रवर्तन र उद्यमशीलताको संस्कृतिलाई बढावा दिने नीतिहरू ल्याएको पनि बताउनुभयो। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
गाउँ सहरमा वेब सर्फर, हरेक सहरमा वेब सर्फर, फास्टका लागि वेब सर्फर, स्पिडका लागि वेब सर्फर, सस्तो छ यो वेब सर्फर, भरपर्दो छ यो web surfer.
Fibre internet र आइपिटिभी भनेकै
Web surfer, web surfer, web surfer,
Visit www.websurfer.com.np.
web surfer.
We have become the Bank of the Year 2023. Today, Your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। मधेस प्रदेशमा नयाँ सत्ता समीकरणका लागि दलहरूको दौडधुप जारी छ। अल्पमतमा परेका मुख्यमन्त्री सरोज कुमार यादव नेतृत्वको सरकार जोगाउन जसपा नेपालले कसरत गरिरहँदा एमाले र माओवादी पनि जोड घटाउमा व्यस्त छन्।
पछिल्लो पटक 2080 वैशाख 4 गते मधेस प्रदेश सभामा मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिनुभएको थियो। नेपाली काङ्ग्रेससँगै गठबन्धन भत्काएर बनेको नयाँ गठबन्धनका दुई पार्टी एमाले र माओवादीले 27 दिनमै समर्थन फिर्ता लिएपछि यादव अल्पमतमा पर्नु भएको हो। त्यस यता नयाँ समीकरणका लागि रस्साकसी सुरु भएको छ।
त्यो विश्वासको मत लिन पनि हामी आफ्नो तयारी गर्दैछौँ र यता हामीले नेपाली कङ्ग्रेसलाई र लोसपालाई सरकारमा आफ्नो तर्फ ल्याउन हामीले गठबन्धनको सरकार पनि फेरि बनाउन हामीले प्रयास गर्दैछौँ। जसपा नेपालको मधेस प्रदेशमा 19 जना सांसद छन्। यसमा कोही तलमाथि हुँदैन, सबै एक ढिक्का संस्थापन पक्ष माननीय उपेन्द्र यादवजीको नेतृत्वमा रहनुहुन्छ र हाम्रो सरकार पनि खासै सङ्कटमा छैन। हाम्रो नेतृत्वको सरकार फेरि रहिरहन्छ।
वर्तमान सरकार जोगाउन बहुमत जुटाउनमा केन्द्रित जसपा नेपालले काङ्ग्रेस, नेकपा एस र लोसपा गरी 56 सांसदको समर्थनका लागि प्रयासरत रहँदा काङ्ग्रेसले भने मुख्यमन्त्रीमा आफ्नो दावेदारी प्रस्तुत गरेको छ।
अब जसपाको नेतृत्वमा हामी नजाने, जसपाले हामीलाई नेतृत्व दिनु पर्यो, काङ्ग्रेसलाई नेतृत्व दिनु पर्यो भनेर हाम्रो चाहिँ तपाईँको अहिलेसम्मको माग छ। अब उपेन्द्रजीहरूको भनाइ के रहेछ भने उहाँको पार्टीको मान्छेहरूलाई तपाईँहरूले विश्वासको मत दिनुहोस् र प्याकेजमा चाहिँ गरौँला।
यता सरकारबाट बाहिरिएको नेकपा एमाले र माओवादी केन्द्रले पनि जनमत तथा लोसपा गरी 55 सांसदको समर्थनमा नयाँ सत्ता समीकरणका लागि दौडधुप गरिरहेको छ। दुवैतर्फ लोसपाको भूमिका निर्णायक देखिए पनि हालसम्म आधिकारिक धारणा तय नभएको प्रदेश सांसद रूपा यादवको भनाइ छ।
अब छलफल त कुराकानी चाहिँ भइ नै रहन्छ, त्यसमा चाहिँ यो ठुलो कुरा छैन होइन। उहाँहरूको बिचमा हाम्रो चाहिँ बिचमा त्यस्तो हुन्छ छलफल, तर त्यस्तो खासै हामी ठोस डिसिजनको तर्फ चाहिँ हामी गएको छैनौँ।
10 दलको प्रतिनिधित्व गरिरहेको मधेस प्रदेश सभामा 107 सदस्य छन्। सभामा नेकपा एमालेको 25, नेपाली काङ्ग्रेसको 22, जनता समाजवादी पार्टी नेपालको 19, जनमत पार्टीको 13, लोकतान्त्रिक समाजवादी पार्टीको 9 सांसद छन्, जसमध्ये एक सांसद निलम्बित छन्। त्यसैगरी नेकपा माओवादी केन्द्रका 9, नेकपा एकीकृत समाजवादी पार्टीको 7, नेपाल सङ्घीय समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीका एक एक प्रदेश सांसद छन्। मधेस प्रदेशमा सरकार बनाउन न्यूनतम 54 सदस्यको समर्थन आवश्यक छ। मुख्यमन्त्री यादव नेतृत्वको सरकारले 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न सक्छ वा सक्दैन, तर त्यसअघि बहुमत सांसदको हस्ताक्षरसहित नयाँ सरकार गठनका लागि प्रदेश प्रमुख समक्ष निवेदन गरियो भने परिस्थिति फेरिन सक्छ। जनकपुर धामबाट विकास शाहको रिपोर्ट।
एपी सन्दीप लामिछाने विरुद्धको मुद्दामा सन्दीप पक्षको अन्तिम जवाफी बहस सुरु भएको छ। उच्च अदालत पाटनमा हिजो सुरु भएको सुनवाईलाई आज निरन्तरता दिइएको हो। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा गौशाला 26 पक्षको बहस सकिएको छ। हिजो गौशाला 26 का निजी वकिलहरूले बहस गर्दा गर्दै नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। आज 11 बजेदेखि बहस सुरु भएको हो। दुवै पक्षलाई 1.5 घण्टा समय दिइएको थियो। त्यसअनुसार गौशाला 26 का वकिलहरूले खाजा समय अगाडि बहस सकेका छन्। अहिले सन्दीप पक्षकालाई 50 मिनेटभित्र बहस सक्न भनिएको छ। सन्दीपका प्रमुख वकिल सरोज घिमिरे र सविता भण्डारीले जवाफी बहस गर्दैछन्। त्यसपछि बहस टुङ्गिनेछ र फैसलाको प्रक्रियामा जानेछ। उच्च अदालतले आजै फैसला सुनाउने बताइएको छ।
निरन्तर घट्दो बैंक ब्याजदर, पुँजी बजारको विकासका लागि अर्थ मन्त्रालयले देखाएको चासो र जेठ 1 गतेदेखि नै लागू हुने गरी घटेको ब्रोकर कमिसनका कारण सेयर बजारमा सुधार देखिन थालेको छ। चार कारोबारदेखि निरन्तर उकालो लागेको नेप्सेलाई थप उचाइमा पुर्याउन सरकारले नीति तथा कार्यक्रमले पुँजी बजारलाई प्रोत्साहनको ढाडस दिएको छ।
पछिल्लो समय निरन्तर घट्दो ब्याजदर, पुँजी बजारको विकासका लागि अर्थ मन्त्रालयले देखाएको चासो र जेठ 1 गतेदेखि नै लागू हुने गरी घटेको ब्रोकर कमिसनका कारण सेयर बजारमा सुधार देखिन थालेको छ। अर्थमन्त्री वर्षमान पुन बनेसँगै 60 लाख लगानीकर्ताको हितमा रहेर काम गर्ने बताउँदै आउनु भएको छ। लगानीकर्तालाई ढुक्क भएर लगानी गर्न र आवश्यक समस्याको समाधान गर्न आफू तत्पर रहेको भन्दै दिएको आश्वासन समेत कार्यान्वयनमा लग्ने देखिएसँगै लगानीकर्तामा आशा पलाएको छ। सरकारको नीति तथा कार्यक्रम मार्फत पुँजी बजारको विकासको लागि नीतिगत व्यवस्था हुने सकारात्मक माहौल देखिएसँगै गत साताको अन्तिम कारोबार बिहिबारदेखि नै बढ्न सुरु गरेको नेप्से मंगलबारसम्म निरन्तरता कायम रहेको छ। नेप्सेसँगै कारोबार रकम समेत बढ्दो क्रममा रहेको छ। सरकारले आउँदो आर्थिक वर्षमा पुँजी बजारको विकासका लागि विशेष जोड दिने घोषणा नीति तथा कार्यक्रममा गरेको छ। पुँजी बजारको विकासका लागि विभिन्न समयमा भएका अध्ययनहरूले दिएका सुझावहरूलाई समेत समेटेर नीतिगत व्यवस्था गर्ने उल्लेख छ। साथै बैंक, वित्तीय संस्था, लघुवित्त तथा सहकारीका क्षेत्रमा देखिएका समस्या समाधानका लागि आवश्यक पहल गर्ने बताएको छ। बैंक तथा वित्तीय संस्थामा समस्या समाधानका लागि कानुनी तथा नीतिगत प्रबन्ध र केही नयाँ व्यवस्था समेत कार्यान्वयन गर्ने नीति सरकारले लिएको छ।
नियमन र पर्यवेक्षणलाई दृढ गर्दै वित्तीय क्षेत्रलाई स्वस्थ, प्रतिस्पर्धी र भरपर्दो बनाइनेछ। बैंक तथा वित्तीय संस्था, लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ। व्यावसायिक वातावरण निर्माण गरी उद्योगी व्यवसायीको मनोबल बढाइनेछ।
त्यस्तै मंगलबारदेखि लागू हुने गरी धितोपत्र कारोबारमा लाग्ने विद्यमान ब्रोकर कमिसन 10% घटेको छ। अब सेयर कारोबारमा लगानीकर्ताले अधिकतम 0.36%देखि न्यूनतम 0.24% कमिसन तिर्नुपर्नेछ। त्यसैगरी वैशाखको तुलनामा बैंकहरूले निक्षेपमा दिने औसत ब्याजदर समेत घटाएका छन्। वैशाख महिनाका लागि व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 19 वाणिज्य बैंकको औसत 7.14% रहेकोमा जेठ महिनाका लागि 7.06% कायम रहेको छ। बैंकिङ प्रणालीमा अधिक तरलताका बावजुद कर्जा प्रवाह न्यून भएसँगै बैंकहरूले निरन्तर ब्याजदर घटाउँदै लगेका छन्। देश विकास र अर्थतन्त्रको विस्तारका लागि पुँजी बजारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। तर नियामक निकायले पुँजी बजारलाई अनुत्पादक क्षेत्रको रूपमा हेर्दा भने लगानीकर्ताको मनोबल गिराउने काम भइरहेको विश्लेषण गरिँदै आएको छ। पुँजी बजारको विकास र विस्तार गर्न पुँजी बजार मैत्री नीतिगत स्थायित्व आजको आवश्यकता रहेको छ। कमला सुवेदीको रिपोर्ट।
मुलुकको राजनीति पेचिलो बन्दै गइरहेको छ। प्रतिपक्षी दल कंग्रेसले उक्त प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने संलग्न रहेको भन्दै त्यसका लागि संसदीय छानबिन समिति गठनको माग राखेर निरन्तर संसद अवरोध गर्दै आएको छ। गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको दावी गर्दै आउनुभएको छ। तर सूर्यदर्शन बचत तथा ऋण सहकारी छानबिन गर्न बनेको समितिले बुझाएको प्रतिवेदनमा लामिछानेले 1 करोड रुपैयाँ पेस्की लिएको र त्यो ऋण गोर्खा मिडिया नेटवर्क प्रणालीले पेस्की फर्स्यौट गरेको उल्लेख गरेको पाइएको छ।
सहकारी ठगी प्रकरणले मुलुकको राजनीति तातेको छ। उक्त प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने जोडिएपछि थप पेचिलो बनेको छ। गृहमन्त्री नै संलग्न रहेको भनिएको सहकारी प्रकरणलाई त्यत्तिकै सामसुम पार्ने हो कि भन्ने आशंका व्यक्त गर्दै नागरिकले खबरदारी गरिरहेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले गृहमन्त्री र सहकारीमाथि संसदीय छानबिन हुनुपर्ने माग राखेर सदन समेत निरन्तर अवरुद्ध गर्दै आएको छ। यद्यपि लामिछाने सहकारीमा जोडिएको यो पहिलो घटना हो। कास्कीको सूर्यदर्शन सहकारी। सूर्यदर्शन सहकारीका पीडितले गत माघ 22 गते नै गृहमन्त्री रवि लामिछाने विरुद्ध पूरक उजुरी दिएका थिए। उजुरीपछि पोखरा महानगरपालिकाले फेरि अर्को विस्तृत अध्ययन थालनी गरेको थियो।
करिब 3.5 महिना लगाएर बनाइएको 3419 पृष्ठको प्रतिवेदन महानगरले कास्की प्रहरीलाई बुझाएको छ। प्रतिवेदनलाई हेरेर छानबिन गरी मुद्दाबारे के गर्ने भन्ने निर्णय लिने प्रहरीको भनाइ छ।
अनुसन्धान अधिकृत सहित अब त्यो हामीलाई महानगरले बुझाइसकेको हुनाले हामीले चाहिँ त्यो प्रतिवेदनमा के छ भन्ने कुरा हामी अनुसन्धान अधिकृतले अध्ययन गर्नुहुन्छ। अनुसन्धान अधिकृत समेतको टोलीले अध्ययन गरेर त्यसमा भएका प्रतिवेदनमा के कुरा लेखिएका छन् भन्ने कुरा चाहिँ अनि त्यसपछि हामी मुद्दाको बारेमा फर्दर चाहिँ जान्छौँ।
पोखरा महानगरका प्रमुख धनराज आचार्यले विस्तृत प्रतिवेदनका 9वटै थेली कास्की प्रहरीलाई हस्तान्तरण गर्नुभएको छ। यस्तै पूर्व प्रहरी नायब महानिरीक्षक छविलाल जोशीको घरमा भेटिएको सहकारीको सफ्टवेयरमाथि सीआईबीले पनि छुट्टै अनुसन्धान गरिरहेको छ। विभागीय मन्त्री मुछिएको सहकारी प्रकरणमा कास्की प्रहरीले चाल्ने कदमलाई निकै चासोका रूपमा हेरिएको छ।
प्रतिवेदनको कार्यान्वयन अहिले 3 सेट चाहिँ जिल्ला प्रहरी कार्यालयले ल्याएर राखेको अवस्था छ। यसमा चाहिँ एक सेट जिल्ला प्रहरी कार्यालयको लागि नै जानकारी लिनको लागि, छानबिन गर्नको लागि हो। एक सेट चाहिँ सरकारी वकिलको कार्यालय र एक सेट चाहिँ पछि मुद्दा लिएर जाँदाखेरि जिल्ला अदालतमा, सामान्य जिल्ला अदालतको लागि हो। अब अहिले चाहिँ यसलाई चाहिँ जिल्ला प्रहरी कार्यालयले अध्ययनको प्रक्रिया अगाडि बढाएको छ भन्नुभएको छ उहाँहरूले। अब यो लामो र अलि धेरै ठुलो र विशाल भएको हुनाले यसलाई अध्ययन गर्न केही समय चाहिन्छ। 10-15 दिनमा, म्याक्सिमम् 15 दिनमा हामी यसलाई अध्ययन गरेर सम्पूर्ण कुराहरू विवरण लिएर अब अगाडि बढाउनु पर्ने कदमको विषयमा हामीहरूलाई जानकारी गराउनुहुन्छ र सबै मिलेर यसलाई प्रक्रियामा अघि बढाउँला भनेर उहाँहरूले चाहिँ त्यसरी जानकारी दिनुभएको छ।
सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड 53 लाख 54,898 रुपैयाँ हिनामिनामा ग्यालेक्सी टेलिभिजनका सञ्चालक गीतेन्द्र बाबु जीबी राईसँगै लामिछानेको नाम जोडिएको हो। लामिछाने राजनीतिमा प्रवेश गर्नुअघि ग्यालेक्सी टेलिभिजनमा प्रबन्ध निर्देशक थिए। Galaxy television Gorkha media network प्रणालीले सञ्चालन गर्दै आएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारी छानबिन गर्न बनेको समितिले बुझाएको प्रतिवेदनमा रवि लामिछानेले 1 करोड रुपियाँ पेस्की लिएको देखिएको र त्यो ऋण गोर्खा मिडिया नेटवर्क प्रणालीले पेस्की फस्यौट गरेको उल्लेख गरिएको छ।
सम्बन्धित व्यक्ति भन्दा नि गोर्खा मिडियामा 5 करोड 48 लाख पैसा चाहिँ कारोबार भएको देखिन्छ। त्यो कारोबार भएकोमा अब कसको के भन्ने विषय त अब सम्बन्धित अर्को निकायले चाहिँ जुन सम्बन्धित निकाय उसैले अनुसन्धान गर्ला। हामीले वित्तीय विश्लेषण गर्दाखेरि गोर्खा मिडियामा पैसा चाहिँ यहाँबाट पैसा गएको चाहिँ पहिलो प्रतिवेदनमा पनि थियो, यो प्रतिवेदनमा समावेश भएको छ।
सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्थाको रकम हिनामिना भएको उजुरी परेपछि जिल्ला प्रहरी कार्यालय कास्कीले छानबिन अघि बढाएको थियो। कास्की प्रहरीले सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वित्तीय अपचलन मुद्दा अघि बढाउन पोखरा महानगरपालिकासँग अनुसन्धान प्रतिवेदन मागेको थियो। सूर्यदर्शन सहकारीबाट पीडित भएका बचतकर्ताहरूले सङ्घर्ष समिति बनाएका हुन्। उनीहरूले नै प्रतिवेदन बनाउनेदेखि लिएर दोषीलाई कारबाहीको मागसहित बेला बेलामा प्रदर्शन पनि गर्दै आएका छन्। सागरराज तिमिल्सिना, पोखरा।
निजी क्षेत्रको मोबाइल सेवा प्रदायक एनसेलले 5G भिजनमा आधारित सधैँ अन प्लान योजना सार्वजनिक गरेको छ। उक्त प्लान अनुसार ग्राहकले अनावश्यक रूपमा मोबाइलको ब्यालेन्स काटिने समस्या अन्त्य भएको एनसेल कम्पनीले दावी गरेको छ। योजनामा 5 दर्जनभन्दा बढी डेटा प्याकहरूलाई 20वटामा झारेको समेत कम्पनीले जनाएको छ। एनसेलको सधैँ अन अन्तर्गत कम्पनीले बेसिक, बेस्ट र अनलिमिटेड गरी 3वटा समूहमा 8वटा विभिन्न आकर्षक प्लानहरू सञ्चालनमा ल्याएको छ। यसमा 2 दिनको समय सीमा रहेको 98 रुपैयाँबाट सुरु हुने प्याकेजदेखि 28 दिन समयावधि रहेको 1499 रुपैयाँ पर्ने सम्मको विभिन्न प्लानहरू रहेका छन्। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
सधैँ अन हुने खतरा प्लानको लागि *123# डायल गर्नुहोस्।
एनसेलसँग सधैँ अन।
सधैँ अन हुने खतरा प्लान थाहा पाउनको लागि *123# डायल गरे केटा, नत्र छुट्ला है फेरि।
एनसेलसँग सधैँ अन।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार।
सिंगापुरका प्रधानमन्त्री ली साइन लुङले पदबाट राजीनामा दिएका छन्। 20 वर्षपछि प्रधानमन्त्री लीले औपचारिक रूपमा उपप्रधानमन्त्री तथा अर्थमन्त्री लरेन्स वाङलाई सत्ता हस्तान्तरण गर्न लागेका हुन्। उनले आज राति लरेन्सलाई सत्ता सुम्पने स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यद्यपि ली मन्त्री परिषदको वरिष्ठ मन्त्रीमा भने रहिरहनेछन्। सन् 1965मा सिंगापुर स्वतन्त्र भएता सत्तारूढ पिपल्स एक्सन पार्टीको तर्फबाट 3 प्रधानमन्त्रीले सत्ता चलाइसकेका छन्। पहिलो प्रधानमन्त्री लीका बुबा ली क्वान क्यू थिए। करिब 25 वर्ष मुलुकको नेतृत्व गरेका ली क्वानलाई आधुनिक सिंगापुरका जननी समेत मानिन्छ। उनले छोटो समयमै सिंगापुरलाई विश्वकै धनी मुलुक बनाएका थिए। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले र सरकारी स्वामित्वका सबै उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका छन्। मंगलबार इस्लामाबादमा आयोजित निजीकरण मन्त्रालय र निजीकरण आयोगसँग सम्बन्धित मामिलाको समीक्षा बैठकमा बोल्दै शरीफले महत्त्वपूर्ण संस्था बाहेक सबै सरकारी स्वामित्वका उद्योगलाई निजीकरण गर्ने घोषणा गरेका हुन्। बैठकमा निजीकरण मन्त्रालय र निजीकरण आयोगले निजीकरण कार्यक्रम 2024-29 को मार्गचित्र प्रस्तुत गरेको ARY कम न्युजले जनाएको छ। प्रधानमन्त्री शरीफले लगानीकर्तालाई सहजीकरण गर्ने बाहेक राज्यको व्यवसाय सञ्चालनमा कुनै सरोकार नभएको बताए। उनले राज्यको स्वामित्वमा रहेका उद्योगको निजीकरणले करदाताको पैसा बचत हुने र सरकारले जनतालाई गुणस्तरीय सेवा उपलब्ध गराउन सक्ने धारणा व्यक्त गरे। प्रधानमन्त्री शरीफले यस सम्बन्धमा आवश्यक कदम चाल्न र निजीकरण आयोगलाई सहयोग गर्न सबै संसदीय सङ्घीय मन्त्रालयलाई निर्देशन दिएको बताएका छन्। उनले Pakistan International Airlines Company Limited PIA को निजीकरण लगायतका बिडिङ तथा अन्य महत्त्वपूर्ण कदमको प्रत्यक्ष प्रसारण गर्ने निर्देशन समेत दिएका छन्। बैठकमा PIA को निजीकरणका लागि पूर्व योग्यता प्रक्रिया यसै महिनाको अन्त्यसम्ममा सम्पन्न हुने जानकारी दिइएको छ। बैठकमा विद्युत वितरण कम्पनीको निजीकरणलाई निजीकरण कार्यक्रम 2024-29 मा समावेश गरिएको बताइएको छ। घाटामा रहेको सरकारी उद्योगलाई प्राथमिकताका आधारमा निजीकरण गर्ने र यसको प्रक्रियालाई तीव्रता दिन निजीकरण आयोगका पूर्व दक्ष विज्ञको प्यानल नियुक्त गरिएको जानकारी समेत बैठकमा दिइएको थियो। बैठकको एक दिन अघि सङ्घीय अर्थमन्त्री मोहम्मद औरंगजेबले सबै सम्बन्धित मन्त्रालय र डिभिजनलाई आआफ्नो राज्यको स्वामित्वमा रहेका उद्यमको वर्गीकरणका लागि मे 20 भित्र प्रस्ताव पेश गर्न निर्देशन दिएका थिए। इन्डियन प्रिमियर लिग आइपिएलमा आज राजस्थान रोयल्स र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुँदैछ। गुवाहाटीमा हुने यो खेल नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ। जारी आइपिएलमा राजस्थान रोयल्सले 12 खेलमा 16 अङ्क हासिल गरेको छ। 8 खेल जितेको राजस्थान अङ्क तालिकामा दोस्रो स्थानमा रहेको छ र यस खेलमा खेल जितेमा प्लेअफको यात्रा सुनिश्चित गर्नेछ। त्यसैगरी पन्जाब किङ्स भने यस सिजनमा प्लेअफको दौडबाट बाहिरिएको छ। पन्जाब अहिलेसम्म 12 खेलमा 8 अङ्क हासिल गर्दै पुछारमा रहेको छ। यस सिजनमा पनि सन्जु सामसनको कप्तानीमा खेल्दै पन्जाब खेलिरहेको छ। राजस्थान रोयल्स आइपिएलको पहिलो सिजनको विजेता हो भने 2022 को उपविजेता टिम हो। त्यस्तै पन्जाब किङ्सको कप्तानी शिखर धवनले गरिरहे पनि इन्जुरीका कारण टिम बाहिर रहेका छन् र उनको अनुपस्थितिमा पछिल्ला खेलहरूमा साम कुरानले पन्जाबको कप्तानी गरिरहेका छन्। आइपिएलमा पन्जाब किङ्स 2014मा उपविजेता बनेको थियो। एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। एमाले संसदीय दलको बैठक जारी, नीति तथा कार्यक्रमबारे छलफल। महासचिव पोखरेल र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा पनि सहभागी। संसद सचिवालयद्वारा प्रतिनिधि सभाको सम्भावित कार्यसूची तयार, नीति तथा कार्यक्रममाथि बिहिबारदेखि छलफल, जेठ 9 गते पारित गर्ने योजना। 50 करोड रुपैयाँसम्म प्रत्यक्ष वैदेशिक लगानी आवेदनका लागि स्वचालित रुट प्रणाली, व्यवस्थापकीय दक्षता र पुँजी भित्रने प्रधानमन्त्री दाहालको विश्वास। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दामा गौशाला 26 पक्षको बहस सकियो। अब सन्दीप पक्षबाट बहस जारी, आजै फैसला आउन सक्ने।
र सिंगापुरका प्रधानमन्त्री लीको राजीनामा, 20 वर्ष शासनपछि सत्ता हस्तान्तरणको सुरसार, वरिष्ठ मन्त्रीमा भने रहिरहने। एपी न्युज टाइम सकियो। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
एपी वान न्युज टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।